योमोरी असाध्यै नै मनपर्छ, तर बनाउने ढङ्ग पटक्कै छैन। तर आज म कसरी कोसिस गर्छु हजुरहरूलाई सेयर गर्छु है। कहाँनिर मिस्टेक भयो नै थाहा पाइनँ क्या मैले चाहिँ। अनि सुरुमा चाहिँ मसिनो चामलको पिठो लिएँ अनि भगभग उम्लिएको पानीलाई राखेँ। यो सुरुमा हातले मुस्न अलि सकिँदैन, त्यसैले गर्दा मैले चाहिँ डाडुले चलाउँदैछु। मजाले पिठो मुसिसकेपछि चाहिँ कटनको कपडाले छोपेर राख्छु। एउटा प्यानमा अलिकति पानी राखेँ, त्यसपछि चाहिँ सखर राखेर मजासँग पकाउँछु। जब यतिको कलर चेन्ज हुन्छ त्यसपछि मैले राखेँ अलिकति दुध, मरिचको धुलो, भुटेको तिल, कोरेको नरिवल, अलिकति घिउ पनि राखेर मजासँग पकाउँछु। लगभग यतिको बाक्लो भइसकेपछि कटनको कपडा निकालेर यसबाट कतिको सानो ठुलो योमोरी बनाउने त्यो अनुसार हातमा पिठो लिएँ। अब चाहिँ योमोरीको सेप दिँदैछु है। सायद मलाई लाग्छ यति बेला नै मैले मिस्टेक गरेँ। हातमा घिउ लगाएर अम्लाको सहायताले चाहिँ वरिपरिबाट बिचमा खोबिल्टो बनाउने अनि साइडमा चाहिँ चुच्चो बनाउने है। अब म यो योमोरीको भित्र चाहिँ खुँदो भन्नुहुन्छ कि के भन्नुहुन्छ हजुरहरू, यसैलाई भरेर दुईवटा हातको सहायताले बिस्तारै थिच्दै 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 मुख बन्द गर्छु, दुईपट्टि सिङ दिन्छु। ल हेर्नुहोस् त योमोरीको सेप कस्तो बनेको छ। ठिकै छ, मैले जस्तो जाने त्यस्तै बनाएँ। अब यसलाई चाहिँ स्टिम गर्नको लागि उम्लिएको पानीमा 20 मिनट जस्तो छोडिदिएँ। अब अम्लाले योमोरीलाई छोएर हेर्ने, हातमा टाँसिन छोडिसकेपछि चाहिँ पाक्छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो?